नेपालका चर्चित स्ट्यान्डअप कमेडियन हिमेश पन्तले आफ्नो राजनीतिक यात्रा सुरु गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। सधैँ राजनीतिज्ञ नेताहरूलाई व्यङ्ग्य गर्ने हिमेश आफै राजनीतिमा होमिएको देख्दा उनका प्रशंसकहरू अचम्ममा समेत परेका छन्। धेरैलाई यो कुरा थाहा नहोला कि हिमेश अभिनेता समेत बनिसकेका छन्। उनको पहिलो चलचित्र वर एन्ड वधु प्रदर्शनको तयारीमा रहेको छ। आफ्नो उम्मेदवारीको घोषणा गर्दै हिमेशले फेसबुकमा लेखेका छन्, मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय निर्वाचनमा धादिङ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मेरो उम्मेदवारी प्रस्तुत गरेको छु। यसलाई मैले धादिङको प्रतिनिधित्व गर्दै सामाजिक सेवामा रहने र देशको विकृत राजनीतिक अवस्थालाई परिवर्तन गर्ने अवसरको रूपमा लिएको छु। नीति निर्माणको तहमा युवाको प्रतिनिधित्व आजको आवश्यकता पनि हो। त्यसलाई महसुस गर्दै एउटा युवाले देखाएको साहस र आँटलाई सकारात्मक रूपमा हेरिन्छ भन्ने कुरामा म विश्वस्त छु। तपाईहरूको साथ, सहयोग र हौसलाको अपेक्षा पनि गर्दछु। राजनीतिक र सामाजिक विकृतिमाथि मैले गर्दै आएको हास्य व्यङ्ग्य अब त्यसमा मात्रै सीमित हुँदैन। यस कदमपछि मेरा हरेक क्रियाकलापले देशको विकास र राजनीतिक परिवर्तनमा अहम भूमिका खेल्नेछ। खराब राजनीतिमाथिको यो एउटा लडाइँ हो। हामी यो लडाइँ कठोर बनेर होइन, मुस्कुराएर लड्नेछौँ। धन्यवाद। बालेन शाह काठमाडौँको मेयरको निर्वाचनमा विजय भएपछि धेरै युवाहरू राजनीतिमा उत्साहका साथ लागेका छन्। तर केही सबैले बालेनले जस्तै चर्चा बटुल्न सक्लान् त? कृपया कमेन्ट गर्नुहोला। तर यो प्रश्नको उत्तर भविष्यले नै दिनेछ। अहिलेको लागि हामी हिमेशलाई शुभकामना मात्र दिन सक्छौँ। धन्यवाद।